एउटा चाहिँ साथीहरू सिँगै ल यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ जुठो चल्छ। खोर्सानी यहाँ छ त कान्छी, एकछिन टोकिदिन्छु ल। बाबा अलिकति खान्छ ल।
सबै खाने मेरो।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। अनि साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? अनि गुड मर्निङ भन्न चाहन्छु। हामी चाहिँ बिहानको खाना खान लागेका छौँ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि हामी उपस्थित भइसकेका छौँ। हामी सानो फ्यामिली, यता हुनुहुन्छ बाउ छोरा अनि म। अनि त्यसपछि हामी चाहिँ अब के खान लागेका छौँ भने चाहिँ हजुरहरूले देखिसक्नुभयो होला। न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। एकदमै हजुरहरूको साथ सपोर्टको खाँचो साथीहरू, अनि एकदम माया गर्नु होला भन्न चाहन्छु। के गर्यो बेरेनले? यहाँ छ मेरो छोराको माम, अनि त्यसपछि दाल छ। म चाहिँ दाल खाँदिनँ है आज, बाउ छोरालाई मात्रै दाल राखेको साथीहरू। यहाँ छ काँक्रो, यहाँ चाहिँ उहाँले नुन खोर्सानी पनि लिनुभएको रहेछ, अनि दाल, अनि त्यसपछि चलाएर खानु ल। राइस छ यहाँ। अनि मेरो लागि चाहिँ तातो पानी यो जगमा लिएको साथीहरू। अनि त्यसपछि उता छ उहाँको लागि। अनि साथीहरू यहाँ देख्न सक्नुहुनेछ, वा आज फर्स्ट टाइम साथीहरू यसरी खान लागेको। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ यो चाहिँ पोर्क हो। अनि त्यसपछि यसलाई चाहिँ हल्का ग्रेभी बनाएर मैले यो बनाएको चाहिँ सर्ट भिडियो पनि बनाएको छु, हजुरहरूको माझमा आउनेछ। अनि सो फर्स्ट टाइम चाहिँ यसरी खान लागेको सिँगै सिँगै पकाएर। सो let's अब कस्तो हुन्छ, let's see. ल अब एरिनलाई यो हाल्छु ल। ल साथीहरू, अब चाहिँ मैले यो चाहिँ
एरिनलाई ग्लास ल्याउँछु ल म।
ए कप ल्याउनु त साथीहरू भन्नु मात्रै आउँछ साथीहरू। मलाई चाहिँ मेरो छोरालाई चाहिँ हड्डी मनपर्छ साथीहरू, हड्डी खाने ल, हड्डी मनपर्छ, मासु खाने अनि हड्डी चाहिँ कुकुरले खान्छ ल। ल मेरो बाबालाई यहाँ हालेँ मैले। अनि त्यसपछि ग्रेभी हालौँ ल। ग्रेभीसँग खाने कि दालसँग खाने? यहाँ हाल्नु ल, ल ल यता ल्याएँ ल। ल हजुर। ल साथीहरू, हामी फर्स्ट टाइम चाहिँ यसरी खानु लागेको, सो कस्तो हुन्छ हेरेर साथ दिनु होला अन्तिमसम्म। ल यो कसरी दिउँ त? अनि एउटा चाहिँ साथीहरू सिँगै ल यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ म बुढालाई लगाइदिन्छु। आज कस्तो हुन्छ, कति अरूले खाएको मात्रै हेर्नु होइन साथीहरू, आज चाहिँ आफैले खाने। यो मामुलाई आधी आधी खाने, छोरो मामु आधी गर्छु म अहिले। हस् ल, यो चाहिँ अहिले हाल्ने खान्छ ग्रेभी।
यो चाहिँ एरेनलाई पानी।
Gravy gravy.
ल एरेनलाई हालिदिनु न त्यो। एरेन के खाने भन्दैछ?
यो ठुलो खाने रे अनि। आया।
एरेन खाने हो? हो।
उसलाई हालिदिनु पऱ्यो साथीहरू। यो ल, यो चाहिँ त्यही त म अहिले टोकेर दिन्छु भनेको त नि, यहाँ होस् ल, टोकेर दिन्छु। हस्, आज चाहिँ म दाल खाना नखाने साथीहरू। ल यो मासुहरू अहिले हाल्दिनँ, यत्तिकै होस्। प्रे गरौँ ल, हामी चाहिँ प्रे गर्छौँ साथीहरू। ल ल प्रभु धन्यवाद दिन चाहन्छु, आमेन। ल साथीहरू अब चाहिँ हामी खान्छौँ। ल एरेन यो खाने, आधी आधी पार्छु ल।
ल दाल खानु न एरेन, म चाहिँ सुरुमा यो
चाख्नु पर्दैन। ल मेरो छोरा खाने रे साथीहरू यो। लु।
ल, म चाहिँ काँक्रो खाएँ सुरुमा।
काँक्रो यता हाल्नु त कान्छ मलाई नि।
झिक न।
ल साथीहरू यता चाहिँ छ काँक्रो। खानु छोरो, दाल हालिदिउँ?
Scissor paper.
Caesar paper नगर्ने हाँस। ल।
गर्ने?
लु पापासँग गरेर खानु। दाल लगाइदिउँ छोरोलाई। ल ल ल तरकारीसँग खाऊ। ल साथीहरू खाएँ ल, सेलाइसक्यो क्या। उयो देखो तपाईँ यता आउनु, उता नजानु। कान्छा मिठो भएछ, कस्तो भयो?
काँक्रो खान्छु।
ल फर्स्ट बाइट साथीहरू खाएँ ल।
खाम पार्को। काको खाम। मामु काको।
खानु खानु। काँक्रो होइन, फर्सी। मैले त साथीहरू फर्सी मिठो मिसाएर पकाएको यस्तो मिठो भएछ।
फर्सी। होइन।
हजुर।
आउँछ कि?
छ।
मामुले औषधि किन्नु भएन रहेछ है।
मामु, यो किन पसिना आउनुभएको?
कस्तो भएछ कान्छा?
मिठो छ।
मिठो छ।
मिठो छ कि छैन अरे?
हम्म गाएर देखाउनु साथीहरू खाएर भन्नु न।
साथीहरू खाएर।
मिठो छ भन।
मिठो।
के भयो?
के भयो? ल साथीहरू मासु खाउँ है। यसरी खानु चाहिँ मलाई एकदम मन लागेको थियो, आज चाहिँ फाइनली खायौँ।
अड्किन्छ।
अड्किन्छ हो।
मामु, अड्किन्छ।
मिठो।
बिस्तारै खानु भन्नु न। मामुलाई बिस्तारै खानु भन्नु। खतरा मिठो छ।
धेरै चपाउनु पर्छ साथीहरू मलाई। फेरि मेरो बुढालाई चाहिँ साथीहरू हो यो पोर्क यति धेरै मनपर्छ अरू मासुहरूभन्दा।
है? एरेनलाई चाहिँ मनपर्छ पर्दैन? पर्छ।
दाल हालिदिन्छु ल। कान्छ।
के हुन्छ अरे एरेन भन्नु त?
के दिनु भन्नु है?
के हुन्छ अरे भन्नु त?
यो के हो? यो के मामु?
हड्डी।
त्यो त नखाने।
म खान्छु।
अड्किन्छ। अड्किन्छ मामु, नखानु।
नखानु?
हस्। मामु अड्किन लागिसक्यो। मलाई चाहिँ ग्रेभीसँग खान मन लाग्यो, त्यही भएर दाल खाइनँ मैले।
यो खानु। मैले ग्रेभीसँग खाएको।
खान्छ मजाले मुस्नु नि बाबा, यो ग्रेभी मुस्नु दियो।
काँक्रो नखानु?
खाँदैछु। काँक्रोसँग भातसँग काँक्रो खाँदा कति मिठो है।
मैले नुन खुर्सानी ल्याएको।
अलि यता आउनु।
पिरो?
वाउ, दामी भयो साथीहरू। मैले फर्स्ट टाइम हो यसरी सिँगै पकाएको चाहिँ। कस्तो मिठो हो। हस्।
हात नटेकी खानु। यसो हल्का ग्रेभी हालौँ न।
हात चाहिँ हालिदिउँ साथीहरू, हातलाई है। हाम्रो चाहिँ जुठो चल्छ। खोर्सानी यहाँ छ त कान्छी।
हँ? के भन्छ?
खोर्सानी।
ओइ।
अयो जतिखेर नि साथीहरू भिडियोमा साथीहरू साथीहरू भनेको कान्छा कान्छी यहाँ छ खुर्सानी खाने। ल बुढालाई ग्रेभी चाहियो अरे, यो पन्यो कहिले चलाएर बस्नु न।
Yes, thank you so much.
Welcome. त्यो माग्नै म त खाने हो यहाँ।
है।
म ग्रेभीसँग खाएँ।
हो।
ग्रेभी मासु खाँदैन साथीहरू, रोटीको मात्रै हो।
साग पकाउनु भएन।
साग
साग मनपर्छ यसलाई हो?
होइन, यस्तो हो क्या, नपकाउने बेला मात्रै सोध्ने हो क्या, पकाउने बेला खाँदैन। ओइ खान्छ खाना।
खाना।
खाना कसले ल्याइदिने साथीहरू? खाना सिद्धियो, खाना हाल्छु ल, ल्याउनु भाँडै लिएर आउनु।
ल। खाना सिधेको।
खै माम?
माम थप्ने हो? ए।
उता तल।
माम थप्ने कि नथप्ने अरे नि?
छोराले झन् हड्डी खान्छ भनेर हालेको है, मामु दिन्छु। ए अलिक टाढो भयो। ल खाऊ खाऊ, खान्छ माम ल्याउनु न।
ल।
सरी।
ग्रेभी।
खाऊ है खाऊ, खाऊ है खाऊ, एरेनलाई नि हाल न।
साथीहरू, ग्रेभी हाल्ने स्टाइल नथाप्नु छिटो।
ल सेट।
सेट रे, दाल खाने मान्छेलाई ग्रेभी धेरै हाल्नु परिरहेको छ हेर्नु साथीहरू मलाई।
What to do? यस्तो मिठो मिठो।
तर मलाई म थोरै खान्छु क्या, धेरै खान सक्दिनँ। यहाँ दुईवटा मासु छ है, को खाने? मलाई त एउटा भए पुग्यो।
एरेन खान्छ होला। एरेन खाने हो?
एरेन खाने?
एरेन कतिवटा खाने?
म धेरै खान नसक्दो रहेछ साथीहरू। यो भिडियोमा अरूको भिडियोमा हेर्दा चाहिँ कति धेरै खान्छु जस्तो लाग्ने, तर है यो आफूले खाँदा चाहिँ नसक्ने रहेछ। हेर्नु न त्यो यो एरेनको मेरो छोराकोसँग आदि गरेको त्यो मासु त्यही मात्रै खाइरहेको छु मैले, हेर्नु त्यो पनि सकेको छैन, तर दामी भएछ साथीहरू।
के गर्नुभएको एरेनले? ओइ।
मिठो भयो, खानु न गममा ठुलो स्वरले, ए स्वर ठुलो गाँसमा।
A1।
काँक्रो काँक्रो नखाने?
मैले खाइसकेँ। एरेन काट्नु नखाने?
उसले खाँदै खाँदैन काँक्रो। पानी पिउनु है साथीहरू, दामी छ। यो पोर्कमा उयो के अरे फर्सी मिसाएर पकाउनु, वा मिठो। यो खानु मामु ट्राई गरौँ है साथीहरू, एकछिन टोकिदिन्छु ल।
टोकेको छैन।
अनि यो मेरो छोराले हँसाउँछ, आया यो अलिकति खान्छु भनेको अलिकति खान्छु ल। उसको मासु चाहिँ मिठो हुँदो रहेछ, भोलि चाहिँ करङ ल्याएर खाऊँ। यो चाहिँ करङ हो साथीहरू। अनि मेरो छोरा मासु मात्रै राख्ने हो कि खाँदै खाँदैन।
ग्रेभी हाल्छ नि उसलाई।
बाबु बाबु मासु खाऊ छोरो, अलिकति खाऊ अहिले त, अहिलेसम्म मासुै खाएको छैन। खान्छ ए नै
ग्रेभी हाल्छ नि। सुक्खा भएछ।
मुसेको।
तिमीलाई
मलाई त म त थोरै थोरै गरेर खान्छु, म त एकदम छोराको नाक चाहिँ साथीहरू बाह्रै मासे हो क्या। मासुहरू मासु
यही खाइसकेको छैन।
अलिकति खान्छु ल छोरो। हस्।
हड्डी नखानु है।
ल ल ल।
हड्डी खायो भने के हुन्छ?
त्यो नखाने।
No no no.
बाबु। ए, यो त चम्ची हुन्छ त खोइ। चम्ची खाऊ।
हड्डी खानुहुन्न नि हेरे। मामा चाहिँ खाऊ।
चुसेर खानुपर्छ है माम।
हो।
हजुर।
चुसेर।
मासु हाल्नु मासु पुग्यो बाबा, अलिकति खान्छु ल।
सबै खाने मेरो।
सबै खाँदैन।
खानु बाबा, यो मिठो छ। ल, यो अलिक खानु ल, अलिकति पापालाई दिन्छु ल, यो मिठो रहेछ।
पापालाई दिनु।
यो मासु कति मिठो रहेछ। सक्यो छोराको मासु। ए, यो खानु, यहाँ छ मासु।
त स्पाइडरम्यान भन्छु।
स्पाइडरम्यान बन्छु भन्दैछ मेरो छोरा। मलाई काँक्रो कस्तो मिठो लाग्यो। खानु न खान्छ।
तिनवटा खाइसक्यो।
हो र?
मामु।
साथीहरू, मासु भन्दा नि ग्रेभी मिठो भएछ। मैले फर्स्ट टाइम यसरी पकाएको, मिठो भएछ साथीहरू। अब चाहिँ के भयो? मासु अलिकति खान्छु भन्दा भन्दा सकायो है मामुले।
त्यसो गर्नुभएको।
मिठो लागेर।
होइन? मिठो लाग्यो भने नलाग्यो।
एरेनले के गरी खानुभएको? एरेन?
आम्मामामा, मासु त यति यति आइसक्यो साथीहरू। खान्छ?
म सक्दिनँ।
सक्दैन त्यत्रो मासु खाएर। I love you, I love you, I love you.
यो खानै सकेन हौ, के गर्नु?
खानु। I love you.
I love you.
पापालाई पनि I love you भन्नु न।
I love you.
I love you पापा भन्नु न।
I love you, Papa.
I love you too. एरेनले के गर्नुभएको?
What is your name, छोरो? अहिले ठुलो छोरीले साथीहरूले सुन्नुहुन्न क्या। लिपस्टिकको दाम पछि उता चाहिँ देखाउनु साथीहरूलाई। मुनि लाग्यो होला। अघि भटाभट दिएको, अहिले त थाक्यो।
सकेन। यो सकेन क्या।
खानु खानु खान्छ।
एउटाले छोएकै छैन। माम मात्रै बङ्कर दिइरहेको।
खान्छ। उ त्यो हड्डीवाला खाने।
के पनि नखाने पुग्यो। अगा।
यहाँनिर लेमन थियो त अघि बिहान हामी उसले खाएको।
अहिले अम्बली हुन्छ नि। बजाउनु भएको?
एरिन पनि बजाउनु त।
गर्नु।
आउँदैन।
आउँछ होला। खाने हो एरिन, खाने।
अहिले ठुलो छोरी, ए ठुलो ठुलो गाँसो झ्याम्मा खाएर देखाउनु साथीहरूलाई।
अर्किन्छ।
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 म खान्छु सबै।
खानु न यसो हम गरेर।
मासु।
पुग्दै आएको। मलाई चाहिँ पुग्दै आइसक्यो।
यो मासु त किन अहिले?
माम पुग्यो अरे? माम चाहिँ पुग्यो।
आमा, माम।
यो पनि खानु न, यो ग्रेभी पनि।
मैले थाहा पाएँ साथीहरू, मासु खान नसक्ने रहेछ। साँच्चै खान्छ। मैले यसको आधी खाएँ होइन, अनि अलिकति खाएको त्यति हो।
खाम।
ए अनि यसको
मैले तिमीले मलाई यो सिङ्गे एउटा दिएको, त्यो त सक्दैन।
खाम।
यतिमा अमन भइसक्यो म।
खाऊ खाऊ खाम र त्यहाँ लगेर राख्छ।
के
मासु यहाँ थियो कि खाम र त्यहाँ लगेर राखेँ क्या।
यो चम्ची हो।
ल साथीहरू, खाना पनि सकिसक्यो खाएर होइन, मासु उब्रियो, यता छ उता पनि छ।
यो बाहेक बढी खान्छ कि होइन?
अनि सो आजको भिडियोको के कस्तो लाग्यो हजुरहरूले मिठो कमेन्ट छोड्न सक्नुहुनेछ।
नखाने।
कहाँदेखि हेर्दै हुनुहुन्छ ठाउँको नाम पनि भनिदिनु होला भन्न चाहन्छु।
मिठो मासुसहित
अनि सो साथीहरू, यताको दाल पनि सिँगै छ, त्यस्तो भन्नु हुँदैन साथीहरूलाई। साथी I love you भन्न साथीहरूलाई।
साथी, I love you.
ल ल साथी, अब नेक्स्ट भिडियोमा भेट्छु। भिडियो कस्तो लाग्यो हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
देखाउनु न।
खालि म बोल्ने बेलामा लर परिन्छु क्या के।
ए देखाउँदैछ मासु।
आया ल साथीहरू, गाह्रो भयो।
Baby.
Bye everyone, bye.
बाबा गर्नु मासु खाँदै।
यस्तो गर।